ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुं दीनतारिणम्। हरे कृष्ण। हरे कृष्ण। हजुर सबैजनालाई प्रातःकालीन श्रीमद् भागवतममा स्वागत गर्न चाहन्छु। आज हामी अध्ययन गर्न जाँदैछौँ स्कन्ध 3 अध्याय 22 श्लोक सङ्ख्या 34। श्लोक यस प्रकार छ, हजुरले दोहोऱ्याउने प्रयास गर्नुहोला। निष्णातं योगमायासु मुनिं स्वयंभुवं मनुं यत् आभ्रम सयितुं भोगा न सेकुः भगवत्परं। निष्णातं योगमायासु मुनिं स्वयंभुवं मनुं यदा भ्रंसयितुं भोगा न शोकुर्भगवत्परं। निष्णातं योगमायासु मुनिं स्वयंभुवं मनुं यदा भ्रंसयितुं भोगा न शोकुर्भगवत्परं। निष्णातं योगमायासु मुनिं स्वयंभुवं मनुं यदा भ्रंसयितुं भोगा न शोकुर्भगवत्परम्। निष्णातं योगमायासु मुनिं स्वयंभुवं मनुं धन्यवाद। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। निष्णातम लीन योग मायासु क्षणिक सुखमा मुनिम मुनितुल्य स्वयंभुवम स्वयंभुव मनुम मनुको यत जसबाट आभ्रंशयितुम विचलित भएर भोगाः सांसारिक सुख न छैन सेकुः सक्षम हुनुहुन्थ्यो भगवत परम भगवानका परम भक्त। यस प्रकार स्वयंभुव मनु राजर्षि हुनुहुन्थ्यो। भौतिक सुखमा लीन हुनुभए तापनि उहाँ कहिल्यै निम्न स्तरको जीवनमा पथभ्रष्ट हुनु भएन, किनकि उहाँले कृष्ण भावनामा रहेर आफ्नो भौतिक सुखभोग गर्नुभएको थियो। तात्पर्य, साधारणतया भौतिक भोगको राजकीय सुखले मानिसलाई निम्न स्तरको जीवन अर्थात् पशु जीवनमा धकेलिदिन्छ, जसको मुख्य कारण नै जताभावी इन्द्रिय तृप्ति हो। तर स्वयंभुव मनु साधु समान हुनुहुन्थ्यो, किनकि उहाँको राज्य तथा घरमा सृजित वातावरण नितान्त कृष्ण भावनामय थियो। बद्धजीवहरूको दशा पनि यस्तै हो। तिनीहरू इन्द्रिय तृप्तिका लागि यस भौतिक जगतमा आएका थिए, तर यदि तिनीहरूले यहाँ बताइए अनुसार अथवा शास्त्रोक्त विधि अनुसार वा मन्दिर पूजा एवं गृहस्थ यथोचित श्री विग्रह पूजनद्वारा कृष्ण भावनामय वातावरण उत्पन्न गर्न सके भने भौतिक सुखभोगका बावजुद पनि तिनीहरूले निस्सन्देह कृष्ण भावनामा प्रगति गर्न सक्दछन्। वर्तमान समयमा आधुनिक सभ्यता भौतिक इन्द्रिय तृप्तिमै अत्याधिक आसक्त भइरहेको छ। अतः यो कृष्ण भावनामृत आन्दोलनले सम्पूर्ण मानिसहरूलाई भौतिक भोगका बीच पनि आफ्नो मानव जीवनको सदुपयोग गर्ने अवसर प्रदान गरेको छ। कृष्ण भावनाले तिनीहरूलाई भौतिक सुखभोगको समृद्धिबाट वञ्चित गराउँदैन, बरु इन्द्रिय तृप्तिप्रति तिनीहरूको आचरणलाई नियमित गराउँदछ। भौतिक लाभहरूको भोग गर्दा गर्दै पनि तिनीहरूले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे महामन्त्रको जप तथा कीर्तन गर्ने सरल विधिद्वारा कृष्ण भावनाको अभ्यास गर्दै यसै जीवनमा मुक्ति लाभ गर्न सक्दछन्। अनुवाद हजुरहरूले एकचोटि फेरि म सँगसँगै दोहोऱ्याउने प्रयास गर्नुहोला। यस प्रकार स्वयम्भुव मनु राजर्षि हुनुहुन्थ्यो। भौतिक सुखमा लीन हुनुभए तापनि उहाँ कहिल्यै निम्न स्तरको जीवनमा पथभ्रष्ट हुनु भएन, किनकि उहाँले कृष्ण भावनामा रहेर आफ्नो भौतिक सुखभोग गर्नुभएको थियो। हरे कृष्ण। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सगणललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी श्री राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नम ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। त हजुरहरूलाई कस्तो छ आज? केही थकान, निद्रा लाग्ने है? हजुरहरूलाई फेरि पुनः स्वागत गर्न चाहन्छु यस श्रीमद् भागवतममा। आज यस प्रसङ्ग जुन छ मन कर्दम देवहूति विवाह, यस प्रसङ्गमा आज हामी 34 श्लोकमा छौँ, जहाँ ती स्वयम्भुव मनुको क्वालिटीको बारेमा वर्णन छ हैन। स्वयम्भुव मनु के हुनुहुन्थ्यो? राजा पनि हुनुहुन्थ्यो। अरू के हुनुहुन्थ्यो? अर्को ऋषि पनि हुनुहुन्थ्यो। अनि अर्को पनि हुनुहुन्थ्यो एकजना, हो, कृष्ण भक्त पनि हुनुहुन्थ्यो। अरू हजुर साधु पनि हुनुहुन्थ्यो, गृहस्थ हुनुहुन्थ्यो हैन। त्यसले यहाँ गृहस्थहरूलाई ती स्वयम्भुव मनुले आफ्नो एक्जाम्पल थ्रुबाट सिकाउँदै हुनुहुन्छ, भौतिक इन्द्रिय तृप्ति गर्दा गर्दै पनि कसरी कृष्ण भावनामा हामीले भगवानलाई याद गर्न सक्छौँ, भगवानको सेवा अर्चन गर्न सक्छौँ भनेर बताउँदै हुनुहुन्छ। यहाँ जुन क्वालिटी छ शुकदेव गोस्वामीले परीक्षित महाराजलाई जुन भन्दै हुनुहुन्छ, यो अहिले मैत्रेय मुनिले विदुरजीलाई भन्दै गरेको प्रसङ्ग शुकदेव गोस्वामीले परीक्षित महाराजलाई वर्णन गर्दै हुनुहुन्छ। र यहाँ प्रभुपादले तात्पर्यमा सजिलो तरिकाले सम्झाउनु भएको छ कि हामीले आफ्नो इन्द्रिय तृप्ति गर्दा गर्दै पनि कृष्ण भावना भावित हुन सकिन्छ भनेर। अब यो कसरी बुझ्ने हैन? इन्द्रिय तृप्ति गर्दा गर्दै कृष्ण भावना भावित हुनुहुन्छ भन्दा श्रीमद् भगवद् गीतामा एउटा श्लोक आउँछ, युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः भनेर। युक्त आहार विहारस्य भनेको जुन आहार हुन्छ त्यो भनेको कसरी गर्नुपर्छ अरे, ठिक्क तरिकाले, धेर पनि नखाने अनि थोरै पनि नखाने, ठिक्क खाने। युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु, जुन सुत्ने हुन्छ, सरी सुत्ने होइन, युक्त चेष्टस्य भनेको मैले ठ्याक्कै बिर्सेँ, धेरै सोच्ने वा त्यस्तै के होला होइन। अनि युक्त स्वप्नावबोधस्य भनेको जुन सुत्ने छ, सुत्ने भनेको धेरै पनि सुत्ने होइन, थोरै पनि सुत्ने होइन, ठिक्क सुत्ने। प्रभुपादले भन्नुहुन्छ भक्तहरूले 6 घन्टा सुत्दा हुन्छ भनेर, बाहिरको मान्छेले 6 घन्टे अझ सुत्न पाउँदैनन् उनीहरूले त, तर भक्तहरूले 6 घन्टा सुत्दा इनफ हुन्छ भनेर। स्वयं आचार्यहरूको इक्जाम्पल हेर्ने हो भने त उहाँहरू कमै सुत्नुहुन्थ्यो। षड्गोस्वामी वृन्दहरू मोही, जुन मोही छास पिएर आफ्नो जीवन बिताउनुहुन्थ्यो। अझै हाम्रो त अब एउटै बिल्डिङमा बसिन्छ, हामी एउटै बिल्डिङमा पुरै जीवन बिताइन्छ, तर षड्गोस्वामीहरू ती एउटा रुखमा आसक्ति हुन्छ कि भनेर हरेक दिन रुखहरू चेन्ज गर्नुहुन्थ्यो, हरेक दिन अर्को अर्को रुखहरूमा आश्रय लिएर बस्नुहुन्थ्यो। त्यसले आचार्यले सिकाउनुहुन्छ कि हामीले कसरी भक्ति प्र्याक्टिस गर्न सक्छौँ भन्ने। त्यसले यहाँ पनि स्वयम्भुव मनुले आफ्नो जीवनको जुन यापन गर्दै हुन्छ, कसरी गर्दै हुनुहुन्छ र हामीले कसरी त्यहाँबाट के के सिक्न सक्छौँ भनेर सिकाउँदै हुनुहुन्छ। अब यहाँ प्रभुपादले भन्नुहुन्छ, साधारणतया भौतिक भोगको राजकीय सुखले मानिसलाई निम्न स्तरको जीवन अर्थात् पशु जीवनमा धकेलिदिन्छ भनेर। जुन यो भौतिक भोग छ, भौतिक भोग भन्नाले के बुझिन्छ? एउटै भइकन नदिनाउनुहोस्। भौतिक भोग भन्नाले
भगवानको लागि नगरेर आफ्नो लागि,
आफ्नो लागि गर्ने। आफ्नो लागि भने कसको? आत्माको लागि।
आफ्नो शरीर बडीको लागि।
आफ्नो कसरी आफ्नो यो कसको लागि गरिन्छ? जस्तै भगवानको लागि नगरेर हामीले कसको लागि गरिन्छ त्यसो भए? हजुर, इन्द्रिय तृप्ति त छ, तर पनि कसको लागि गरिन्छ?
आफ्नो सन्तुष्टिको लागि।
आफ्नो को हो त? आफ्नो भने
आफू भनेको म।
म भनेको को हो त? फेरि शरीर भन्दैन। तर हामी अहिले जुन यो शरीरको अवस्थामा छौँ, हामीले इन्द्रिय तृप्ति गर्ने भनेको ती शरीरको सन्तुष्टिको लागि गरिन्छ। आत्माको सन्तुष्टि भनेको त छुट्टै छ नि, होइन? आत्माको सन्तुष्टि भनेको त प्रभुपादले त एसेन्स दिनुभएको छ लास्टमा, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हामी यो संसारमा यति फसिसक्यौँ, यति संसारमा हामीले यति जन्म लिइसक्यौँ, हाम्रो ह्याप्पी बर्थडे मनाइन्छ, एपेरेन्स डे मनाइन्छ, तर यति जन्म लिइसक्यौँ कि यो शरीरले अब यो आत्मालाई, यो जुन स्थूल शरीर वा सूक्ष्म शरीर छ यसले ढाकिसकेको छ। र ढाकिसकेको कारणले हामीले आफूलाई शरीर नै ठान्छौँ र शरीरकै सुख भोगको लागि हामीले इन्द्रिय तृप्ति गर्छौँ। र जुन छ भौतिक भोग भन्नाले ती आफ्नो शरीरलाई सन्तुष्ट पार्ने। कसरी यो आँखाले सन्तुष्ट पाउँछ? जस्तै आँखाले के गरेर सन्तुष्ट पाउँछ? हेरेर। हेरेर मात्रै हेर्ने चिज पनि त हुनु पर्यो नि। भगवान्लाई त कहाँ सन्तुष्ट पाउँछ? कतिजनाले मङ्गल आरतीमा पुरै भगवान्लाई मात्रै हेर्नु, वरिपरि कसैलाई हेर्नु भएन, कसैले के लाएको छ, कोही जाडोमा छ कि छैन, कोही आयो कि आएन ढोकाबाट हेर्ने चाहिँ भगवान्लाई हेर्नै मन लाग्दैन। ए लाउनु भएको रहेछ, ब्ल्याङ्केट ओढ्नु भएको छ जगन्नाथजीले, गौरनिताईले टोपी लाउनु भएको छ, कति सुन्दर देखिनु भएको, एकछिनलाई लाग्छ, एकछिन पछाडि एउटै त हो, सेम मेटलको चिज, सेम विग्रह, काठको विग्रह हुनुहुन्छ, मलाई के भने जस्तो लाग्छ। तर हामीलाई आँखाको लागि के चाहिन्छ? राम्रा राम्रा चिज चाहिन्छ। जस्तै अस्ति श्रीमद् भागवत सप्ताहमा कतिजनालाई स्टेज मन पर्यो हो, कतिजना स्टेज हेर्नको लागि भए पनि आएका थिए होलान् भागवत कथामा, कस्तो ती बनाएका रहेछन् भनेर इस्कनवालाले, होइन स्टेज त खतरा छ। अनि तर त्यहाँ कथा यदि स्टेज केही पनि नहोस्, बस त्यहाँ व्यासपीठमा एकजना गुरु बस्नुहोस् र कथा दिन थाल्नुहोस्, कोही आउँछ? केवल सर्टेन पर्सेन्ट अफ पिपल मात्रै आउँछन् त्यहाँ। त्यसले जुन इन्द्रिय तृप्ति छ, यो आँखाको लागि केही हेर्ने चिज चाहिन्छ, राम्रो चिज, र मुखको लागि, जिब्रोको लागि खाने चिज, स्वादिष्ट चिज, होइन? जस्तै कतिजनाले अस्ति के के खानुभयो, अहिले पेट बिग्रेको छ, होइन? स्वादिष्ट चिज खान देख्दाखेरि के हुन्छ? मुख रसाउँछ, र मुखको यो जिब्रोलाई पनि स्वादिष्ट चिज चाहिन्छ, नाकलाई राम्रो सुगन्ध चाहिन्छ, बास्ना, होइन? धेरै दिन यो जाडोमा अब चलन हुन्छ, अब माताजीहरू थाहा छैन, तर म त प्रभुजी भएर मलाई प्रभुजीको त्यो थाहा छ। धेरै दिन ननुहाइसकेपछि लुगाहरू अलिकति फोहोर हुन्छ। यसो हेर्ने हो भने सेन्ट किन्ने वा विभिन्न सेन्टहरू पाउँछन् बजारमा, र त्यो नाकको सन्तुष्टिको लागि अब गनाएको छ आफ्नो शरीर त, त्यो गनाएको शरीरलाई सुगन्धित बनाएको अरे सेन्ट लगाएर, केमिकल लगाएर। त्यसले इन्द्रिय तृप्ति। अनि अर्को के छ हाम्रो सेन्सेस? छाला। छालालाई के चाहिन्छ? स्पर्श। जस्तै अहिले जाडोमा के चाहिन्छ छालालाई? न्यानोपन चाहिन्छ, हैन? अहिले सुत्न पाए कतिजना सुत्नुहुन्थ्यो? हैन? अहिले सुत्न पाए सबैजना गएर सुत्नुहुन्थ्यो, च्यान्टिङ केही गर्नु पर्दैन, गुरुले आदेश दिनुभयो सबैजनालाई आज दिनभरि सुत्ने। को को तयार हुन्छ? सबैजना, अलमोस्ट एभ्री वान, सबैजना सुत्न तयार हुन्छ। कोही बाँकी हुनुहुन्छ होला नसुत्नलाई? अनि च्यान्टिङ नगर्नु, त्यतिकै सुत्नु भन्ने सुत्नु हुँदैन। अनि अर्को के छ सेन्सेस? कान सबैभन्दा इम्पोर्टेन्ट। र श्रवणादि शुद्ध चित्त करै उदय, जुन यो श्रवण छ, जुन यो कान छ, कानलाई के छ? राम्रो कुराहरू सुन्न मन लाग्छ। यदि त्यहाँ भागवत सप्ताहमा पछाडितिर भायोलिन, फ्लुट नबजेको भए ए जस्तो लाग्थ्यो, तर पछाडि त्यो ब्याकग्राउन्डमा म्युजिक दिइसकेपछि ए खतरा रहेछ जस्तो लाग्छ, होइन? किनभने हामीलाई के लाग्छ भने यो कानलाई राम्रो चिज सुन्न मन लाग्छ। भागवत कथाको त रहस्य सुनेको हुँदैन, एसेन्स लिएको हुँदैन, तर पछाडिको फ्लुट, यो गाना बजाना, जस्तै कीर्तनमा प्रभुपादको कीर्तन यस्तो मधुर थियो। प्रभुपादको कीर्तनमा केही पनि थिएन, न हार्मोनियम थियो न केही, एउटा प्रभुपादको ब्याङ्गो भन्ने थियो, प्रभुपादले ब्याङ्गो बजाउनुहुन्थ्यो। अनि कसरी इन्स्ट्रुमेन्टहरू बज्थे भने प्रभुपादको पालामा जब टम्किन स्क्वायर पार्कमा प्रभुपादले फर्स्ट टाइम कीर्तन गर्नुभएको थियो, त्यतिखेर हिप्पीहरू थिए। हिप्पीहरूसँग अनेक इन्स्ट्रुमेन्टहरू हुने, म्युजिकल इन्स्ट्रुमेन्टहरू, कसैले गिटार हुन्छ, कसैको यो ट्राम्पोलिन कि के भन्छ मैले बिर्सेँ, यसरी भोपो गरेर बजाउँछ नि, स्याक्सोफोन, होइन? अनि सबैजनाको आफ्नो आफ्नो धुन हुन्थ्यो। प्रभुपाद हरे कृष्ण गाउनुहुन्थ्यो, सबैजनाको आफ्नो आफ्नो धुन हुन्थ्यो। अनि त्यहाँ धुन कसैको पनि मिलेको हुँदैन थियो, तर पनि प्रभुपादको जुन कीर्तनमा सबैजना इन्ट्रेस्टेड हुन्थे। त्यसले यो कानको लागि ती मधुर चिजहरू चाहिन्छ, सुन्ने चिजहरू, होइन? त्यसले भौतिक संसारमा हेर्ने हो भने हिजो जुन न्यु इयर इभ थियो, आज 2026 लागेको छ इङ्ग्लिस डेट अनुसार, र हिजो जैन भवनमा हामीले सुन्दै थियौँ, यहाँबाट बाफ्रे पुरै त्यो के अरे शरीरै कम्पायमान गर्ने गरी गाउँदै थियो, होइन? म अहिलेसम्म गएको छैन त्यस्तो उयोहरूमा, के अरे के भन्छ त्यसलाई, कन्सर्टहरूमा। तर यहाँबाट सुन्दैखेरि बाफ्रे त्यहाँ भित्र बस्नेहरूको जिन्दगी पुरै यसरी हल्लिहाल्छ नि, है, साउन्डै यत्रो ठुल्ठुलो हुन्छ। त्यसले यो साउन्ड कानलाई ती राम्रो चिजहरू मात्रै सुन्न मन लाग्छ। राम्रो चिज भनेको उसलाई मनपर्ने चिज। तर यसलाई नै श्रील प्रभुपादले कृष्ण भावनामाथि पाँचवटा सेन्सेसहरूलाई डबटेल गराइदिनु भयो। कसरी? पाँचवटा सेन्सेसहरूलाई डबटेल गराइ, जस्तै आँखालाई राम्रो चिज हेर्न मन लाग्छ, के हेर? भगवानको श्री विग्रह हेर। कसरी हेर? त्यो पनि प्रोसेस बताइदिनु भएको छ। कतिजनालाई थाहा छ? चरणदेखि हेर्छौँ हामीले, टाइम लागिहाल्छ नि, होइन? यता प्रभुपाद पनि हेर्नु पर्यो, गुरु परम्परा पनि हेर्नु पर्यो, चरणदेखि गौरनिताईको पनि हेर्नु पर्यो। मलाई टाइम छैन भन्ने हुन्छ। पञ्चतत्व, नरसिंहदेव, जगन्नाथ, यता राधा माधव चन्द्र, सबैजनाको चरणदेखि हेर्दाखेरि त टाइमै हुँदैन। त्यसले हामी सिधै फेसमै हेर्छौँ, हो, हाम्रो माइन्डसेट त्यस्तो हुन्छ। तर प्रभुपादले भन्नुभएको छ चरणदेखि बिस्तारै बिस्तारै भगवान्को जुन स्माइली फेस हुन्छ त्यसमा पछि लास्टमा स्माइली फेसमा दर्शन गर्नुपर्छ भनेर। र आँखाको लागि प्रभुपाद आचार्यहरूले वर्णन गर्नुहुन्छ भगवानको दर्शन गर्ने, श्री विग्रहको सेवन पूजन गर्ने, वैष्णवहरूको दर्शन गर्ने। जसरी वैष्णव भजनमा एउटा श्लोक आउँछ, ए बार करुणा करोमा हो, दर्शनै पवित्र करो एतो मार गुण। वैष्णवहरूको दर्शन गर्ने बित्तिकै हामी के हुन्छौँ? पवित्र हुन्छौँ। बरु गङ्गा स्नानले हामी त्यति पवित्र नहुन सक्छौँ, तर वैष्णवको दर्शन गर्ने बित्तिकै हामी पवित्र हुन्छौँ। त्यसले त साधु सन्तहरू जो शुद्ध भक्तहरू आउँदाखेरि हामी उत्साहित हुनुको कारणै त्यही हो। उहाँहरूलाई देख्ने बित्तिकै हामीलाई कृष्ण भावनामा केही गरौँ गरौँ जस्तो लाग्छ, प्रभुपादको मिसनलाई केही गरौँ गरौँ जस्तो लाग्छ। त्यसले उत्साहित स्वतः रूपमा भइहाल्छ। जब गुरु महाराज आउनुहुन्छ वा कोही सिनियर डिभोटीहरू आउनुहुन्छ, उहाँहरू आउने बित्तिकै जोस आफसे आफ आउँछ, के हुन्छ के हुन्छ। जस्तै हिजोदेखि अस्ति भागवत सप्ताह जति 7 दिन भयो, त्यति सबैजना जोसिलो हुनुहुन्थ्यो। जाडो पनि त्यति भएको थिएन होला। अब हिजोदेखि फिल हुन्छ जाडो, राति त जाडो हुँदो रहेछ, चिसो हुँदो रहेछ भनेर। किन त्यतिखेर त जोस थियो भक्तहरूको, कथा सुन्ने कथा श्रवण गर्ने जोस थियो, तर अहिले हराइसकेको छ, होइन? अब बरु निदाउने जोस हुन्छ। त्यसले यो आँखाको लागि भगवानले श्री विग्रहको, प्रभुपादले श्री विग्रहको उयो दिनुभयो। र कानको लागि हजुर कथा, जुन श्रवण छ, कथा कीर्तन छ। कीर्तन भनेको दुइटै पर्छ, एउटा हामीले सामूहिक रूपमा गर्ने कीर्तन, अर्को जप पनि पर्छ, र अर्को भनेको भगवानको कथा श्रवण पनि पर्छ। र जिब्रोको लागि प्रसाद। को चाहिँ प्रसादमा इन्ट्रेस्टेड हुँदैन र? यो संसारमा म्याक्सिमम नम्बर अफ पिपुल भनेकै अन्नमय प्लेटफर्ममा हुन्छन्। प्रभुपादले एक महिना जति आफैले पकाउने, आफैले भाँडा धुने, आफैले सब्जी कटिङ गर्ने, हैन, आफैले सामानहरू ल्याउने, प्रोक्युमेन्ट पनि आफै, कुकिङ पनि आफै, अनि यो एमटिसी भन्छ मस्काउने, चम्काउने, टल्काउने, एमसिटी हैन, त्यो पनि आफै, अनि टेक केयर गर्ने पनि आफै, डिभोटीहरूलाई जो आउँथ्यो उनीहरूलाई टेक केयर गर्ने पनि आफै। र प्रभुपादले एक महिनासम्म हिप्पीहरूलाई, उहाँहरू आउनुहुन्थ्यो, प्रभुपादको कीर्तन मन पर्थ्यो, कीर्तनमा बस्नुहुन्थ्यो, तर प्रभुपादको लेक्चरमा चाहिँ त्यति इन्ट्रेस्टेड हुँदैन थिए, केही केही बस्थे, प्रभुपादले सर्ट लेक्चर दिनुहुन्थ्यो, त्यस पछाडि प्रसाद खुवाउनुहुन्थ्यो। कसरी खुवाउनुहुन्थ्यो भने हिप्पीहरू बस्थे मजाले आरामले, जसरी हामी होटलमा जान्छौँ नि, होटलमा जाँदाखेरि केहीको चिन्ता हुन्छ, मैले भाँडा धुनुपर्छ भन्ने केही चिन्ता हुन्छ? केही हुँदैन, जति माग्यो त्यति दिन्छ उसले, होइन अर्कोले। त्यस्तै गरी हिप्पीहरू पनि स्वामीजी I need one रोटी भन्थे, प्रभुपादले तातो रोटी ल्याएर दिनुहुन्थ्यो, खान्थे। फेरि I need one रोटी भन्थे, एकजनाले झन्डै 12-13वटा रोटी खाइदिन्थे। त्यस्ता कति 30-35 जना हुन्थ्यो, तर पनि प्रभुपादले खुवाउनुहुन्थ्यो। उनीहरूलाई खुवाएरै प्रभुपादले भक्त बनाउनुहुन्छ। र एक महिना पछाडि एकजना आउनुहुन्छ, उहाँ पछि कीर्तानन्द महाराज, किन होइन पहिला क्या किट, पहिलाको नाम किट थियो। र उहाँ आएर स्वामीजी मैले के हजुरलाई सहयोग गर्न सक्छु भनेपछि अनि प्रभुपादले भन्नुहुन्छ हुन्छ मलाई त्यसो भए। अनि त्यस पछाडि उहाँले भाँडा माझिदिनुहुन्छ वा विभिन्न सहयोग गरेर प्रभुपादले खुवाएरै उहाँहरूलाई भक्त बनाउनुहुन्छ। त्यसले प्रसाद भनेको सबैभन्दा इम्पोर्टेन्ट चिज हो कृष्ण भावनामा। र हेर्नुहुन्छ भने स्वयं जगन्नाथजीले भक्त बनाउने भनेकै आफ्नो प्रसाद खुवाएर। हामी यदि जगन्नाथ प्रसाद खायौँ भने मात्रै पनि भगवद्धाम जान हामी सक्षम हुन्छौँ। जगन्नाथ प्रसाद खाएरै जिन्दगी बितायौँ, जगन्नाथ प्रसाद खाएरै हाम्रो मरण भयो भने पनि हामी भगवद्धाम जान 100% सक्सेसफुल हुन्छौँ। र यो प्रसाद यति इम्पोर्टेन्ट छ। जिब्रोको लागि आचार्यहरूले प्रसादको उयो गर्नुभयो, डोकटेल गराइदिनु भयो। जुन हामी बाहिरको इन्द्रिय तृप्ति यो होटेलमा गएर खाइन्छ, रेस्टुरेन्टमा गएर खाइन्छ, जुनमाथि चेतनाले धेरै असर गर्छ र चेतना फरक गर्दाखेरि यो मन त्यति स्थिर हुँदैन बाहिरको चिजहरू खाँदा। त्यसले आचार्यहरूले ती भगवान्लाई के गर्ने, पहिला त्यही चेतनामा भगवान्लाई बनाउँदैछु भनेर बनाउने, अनि भोगा लाउने, अनि जब भोगा लगाइसकेपछि के हुन्छ त्यो प्रसादमा परिणत हुन्छ, त्यस पछाडि अनि ग्रहण गर्ने। अनि त्यसपछि जिब्रो के हुन्छ, सबैजनाले यो श्लोका थाहा छ होला, यतापट्टि थाहा छैन होला, यतापट्टि त सबैजनालाई थाहा छ होला। जीवावेगम मनस क्रोधावेगम होइन, जुन जीवावेगम छ, जीवावेगमको लागि के गर्नुपर्छ, प्रसाद खानुपर्छ। र अर्को छ, के छ अर्को, सुँग्ने। के सुँग्ने? भगवानको चरण कमलमा उयो चढाएको पुष्प। यसको इक्जाम्पल कहाँ छ? होइन होला। यसको इक्जाम्पल सजिलो छ, कतिचोटि ड्रामा भइसक्यो यसमा। जब चार कुमारहरू वैकुण्ठ लोक जानुभएको थियो, वैकुण्ठ लोक जाँदाखेरि कसले रोकेको थियो मलाई? जय विजयले। र उहाँहरू पहिला के हुनुहुन्थ्यो, यो चार कुमार, सनत कुमार, सनन्दन, ठिकै छ यो चार कुमारहरू जो हुन्थ्यो पहिला के हुनुहुन्थ्यो, ब्रह्मवादी हुनुहुन्थ्यो। ब्रह्मवादी भनेको भगवानको जुन यो ज्योति हुन्छ, ज्योतिलाई मात्रै मान्ने, जुन ब्रह्मवादी हुन्छ, ब्रह्म रियलाइजेसन भनिन्छ, ब्रह्म ज्योतिलाई मात्रै उहाँहरूले मान्नुहुन्थ्यो। र जब भगवान आउनुहुन्छ त्यसरी आफ्नो पार्षदहरूलाई बचाउनको लागि आउँदाखेरि भगवानको चरण कमलमा के चढाइएको हुन्छ, तुलसी पत्र। र तुलसी पत्रको जब सुगन्ध सुँघ्नुहुन्छ चार कुमारहरूले, त्यस पछाडि उहाँहरूको जीवनै परिवर्तन हुन्छ। उहाँहरू ब्रह्मवादी हुन्थ्यो, त्यस पछाडि के हुनुहुन्छ, साकारवादी हुनुहुन्छ। जब त्यतिखेर त निराकारवादमा उयो गर्नुहुन्थ्यो उहाँहरूले, र त्यस पछाडि भगवानको जुन साकार स्वरूप देख्नुहुन्छ, भगवानको तुलसी चढाएको जुन सुगन्ध सुँघ्नुहुन्छ, त्यस पछाडि उहाँहरू भक्त बन्नुहुन्छ भगवानको। त्यसले यो सुँघ्नेलाई आचार्यहरूले ती परिणत गरिदिनु। पहिला हामी धेरै अरू चिजहरू सुँघ्नमा इन्ट्रेस्टेड हुन्थ्यौँ, अहिले अब त्यसरी के सुँघ? भगवानमा चढाएको, चरण कमलमा चढाएको पुष्पहरू सुँघ भनेर। र अर्को लास्टमा छ त्यो भनेको छाला। छालाको लागि के गरिदिनु हो? सेवा। छालाको लागि जुन यो फिजिकल सेवा हुन्छ, जुन जसले गर्दाखेरि यो जुन स्पर्श हुन्छ, स्पर्श स्वतः रूपमा आइहाल्छ। र हेर्दै गर्ने हो भने इन्द्रिय तृप्ति गर्ने क्रममा हरेक इन्द्रियहरूलाई एउटा एउटा छुट्टै छुट्टै विषय वासनाहरू चाहिन्छ। नाकको लागि छुट्टै, कानको लागि छुट्टै, आँखाको लागि छुट्टै, जिब्रोको लागि छुट्टै, छालाको लागि छुट्टै। तर यो सबै चिज एकै ठाउँमा पाउने भनेको ती कहाँ पाइन्छ? यो भौतिक संसारमा हेर्ने हो भने स्त्रीको लागि पुरुष र पुरुषको लागि स्त्री छ। तर जुन आध्यात्मिक लेभलमा आइन्छ, भक्तिको उयोमा आइन्छ, भक्तिको स्टेजमा, त्यस पछाडि यो सबै इन्द्रिय तृप्ति जुन इन्द्रिय हुन्छ त्यसलाई कसमा उयो एट्र्याक्ट गराउनुपर्छ? भगवान वासुदेवको चरण कमलमा। जुन भगवानको चरण कमल छ त्यसमा हामीले यदि सेवा गर्यौँ भने, भगवानको सेवा गर्ने स्वतः रूपमा यो पाँचवटा इन्द्रियहरू स्वतः रूपमा सन्तुष्ट हुन्छन्। अरू जुन सेकेन्डरी छन्, जुन हात खुट्टा जेनाइटल्सहरू जुन छन्, यिनीहरू स्वतः रूपमा आफसे आफ सन्तुष्ट भइहाल्छन्, अरू केही पनि चाहिँदैन। र कृष्ण आफै रिजर्भियर अफ प्लेजर भनिन्छ कृष्णलाई। एउटा बुक्स पनि छ सानो पातलोवाला, रिजर्भियर अफ प्लेजर भनेको चाहिँ भगवान के हुनुहुन्छ? यो आनन्दको खानी हुनुहुन्छ। कुनै रिजर्भियर भनेको खानी होइन, भण्डार, भण्डार हुनुहुन्छ, भगवान आनन्दको भण्डार हुनुहुन्छ। र जब हामी भगवान आनन्दको भण्डारको सामु जान्छौँ, भगवानको सेवा गर्छौँ, स्वतः रूपमा हामीलाई पनि आनन्द आइहाल्छ। र त्यस पछाडि हामी बिस्तारै बिस्तारै भौतिक सुख भोग छोडेर आध्यात्मिक जुन ट्रान्सेन्डेन्टल सेन्स ग्राटिफिकेसन भन्छ त्योतिर चाहिँ हामी अग्रसर हुन्छौँ। र यहाँ प्रभुपादले पनि त्यही भन्नुभएको छ, बिस्तारै बिस्तारै यो भक्ति भनेको ग्रेजुअल प्रोसेस हो। कुनै मैले आज भर्ती कल चक्रवर्तीवाला जुन भनिन्छ, म आज भर्ती भइहालेँ भोलि चक्रवर्ती बन्छु भन्नेवाला होइन भक्ति भनेको। भक्ति भनेको ग्रेजुअल प्रोसेस। जसरी भगवद्गीतामा भगवानले भन्नुहुन्छ अर्जुनलाई, बहुनाम जन्म नामन्ते ज्ञानवान मान प्रपद्यते वासुदेव सर्वमिति सहमात्मासु दुर्लभ मनुष्याणां सहस्रेषु कश्चित् यतते सिद्धै यततामपि सिद्धानां कश्चित् मां वेत्ति तत्त्वतः। जुन यो दुईटा श्लोक छ यो रिलेटेड छ। बहुनाम जन्म नामन्ते भनेको बहु जन्म पछाडि, बहु जन्म पछाडि मात्रै हामीले भगवानको जुन भक्ति गर्ने छ त्यो हामीले अवसर प्राप्त गर्छौँ। बहुनाम जन्म नामन्ते ज्ञानवान मां प्रपद्यते वासुदेव सर्वमिति समहात्मा सुदुर्लभ। भगवान वासुदेव नै के हुनुहुन्छ? सबै यो जुन भौतिक संसार वा आध्यात्मिक संसार सबैको स्रोत हुनुहुन्छ, सबैलाई पालनकर्ता गर्नुहुन्छ, सबैको रक्षा गर्ने नै उहाँ हुनुहुन्छ भगवान वासुदेव भनेर जब हामी बुझ्छौँ, बहु नाम जन्म नाम धेरै जन्म पश्चात हामीले भगवान वासुदेव नै भगवान हुनुहुन्छ भनेर बुझ्छौँ, भगवान कृष्ण नै भगवान हुनुहुन्छ भनेर। र त्यस पछाडि अर्को जुन यो श्लोक छ, मनुष्याणां सहस्रेषु कश्चित् सिद्धै यततामपि सिद्धानां कश्चित् मां वेत्ति तत्त्वतः, त्यति मात्रै गरेर पनि, त्यति मात्रै बुझेर पनि हुँदैन। अझै त्यस पछाडि पनि त्यो सहस्त्र जति मान्छे छन् यसरी बुझ्ने, ती मान्छे मध्ये पनि केही सर्टेन पर्सेन्ट अफ मान्छे मात्रै भक्त बन्छन् है। र यो मनुष्य जीवन अझै 84 लाखमा 4 लाख मात्रै छ। 4 लाखमा पनि विभिन्न विभाजनहरू छ। कोही जनावरकै जस्तै जिन्दगी बिताउँछन् होइन, कोही देवी देवता हुनुहुन्छ, कोही वा यो संसारमा जो छन्। र विभिन्न स्तरको व्यक्तिमा पनि त्यो जुन मनुष्य सहस्र छ त्यसमा पनि 1000 जना मध्ये एकजना मात्रै भगवानका शुद्ध भक्त बन्छन्। र हाम्रो यो ठुलो अवसर हो जसद्वारा चाहिँ हामी यो भक्ति जुन छ ग्रेजुअल प्रोसेसद्वारा हामी इलिभेसन भइरहेको छ बिस्तारै बिस्तारै। र चिन्ताको विषय केही पनि छैन, किनभने भक्तिको प्रोसेस भनेकै के हो? श्रद्धा, साधुसङ्ग, भजन क्रिया, अनर्थ निवृत्ति। जब हाम्रो श्रद्धा हुन्छ स्वतः रूपमा हामीले साधुसङ्ग गर्छौँ। साधुसङ्ग गरिसकेपछि साधुहरूले हामीलाई भजनमा संलग्न गराउनुहुन्छ, भगवानको भजनमा। र त्यसपछि हाम्रो अनर्थ निवृत्ति बिस्तारै बिस्तारै ग्रेजुअल प्रोसेसमा हुँदै हुँदै जान्छ। अनर्थ निवृत्ति यानि घन तरल, व्यूढ विकल्प, तरङ्ग रङ्गिनी, अनि यो विभिन्न छन् स्टेजेसहरू। र जब हामी यो भक्तिको बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै जान्छौँ, यो जन्म जन्मान्तरसम्म भौतिक सुख भोगमा इन्ट्रेस्टेड भएका व्यक्तिहरू बिस्तारै बिस्तारै भगवानको सेवामा इन्ट्रेस्टेड हुन्छन्। अब त्यो मैले भगवानको सेवा गर्नुपर्छ है भनेर आफूलाई जुन आत्मा जुन छ, I am not this body, I am soul भन्ने, बिस्तारै बिस्तारै त्यो आफूलाई उयो गर्दै गर्दै भगवानको प्रेम भक्तिमा संलग्न हुन्छन्। र हाम्रो वास्तविक भक्तहरूलाई के चाहिन्छ अरे? कतिजनाले सम्झिनु भएको छ अस्ति? भक्तहरूलाई नै मान्छेलाई, मान्छे जीवलाई के चाहिन्छ?
आनन्द चाहिन्छ।
आनन्द, रस हो, रस।
उहाँ लाल गोविन्द प्रभुले भन्दै हुन्थ्यो विदेशतिर रसा भन्छन् अरे, रसा मजा ही नै आयो, यतो रस रस भनेर उहाँले भन्दै हुन्थ्यो। रस जुन जीवहरूलाई रस चाहिएको छ, त्यो रस कहाँबाट मात्रै पाउन सकिन्छ? केवल कृष्णबाट मात्रै पाउन सकिन्छ। जुन कृष्णको सेवाबाट मात्रै हामीले त्यो रस प्राप्त गर्न सक्छौँ। त्यसैले प्रभुपादले हामीलाई लास्टमा आजको एसेन्स भनेकै भगवानको जब हामी नामको च्यान्टिङ गर्छौँ, नामको जप गर्छौँ, भगवानको कथा श्रवण गर्छौँ, स्वतः रूपमा बिस्तारै बिस्तारै हृदयमा भएका अभद्रहरू बिस्तारै बिस्तारै नाश हुँदै जान्छन्। जुन श्रीमन्ती गायन्ती सरी होइन, प्रभुपादले यो आफ्नो भजनमा लेख्नु भएको थियो, जुन ठ्याक्कै विशेष श्लोका लेख्नु भएको छ एउटा भागवतमबाटै हो, ठिकै छ। श्रीमन्तम शोकता कृष्ण पुण्य श्रवण कीर्तन, श्रीमताम शोकता कृष्ण पुण्य श्रवण कीर्तन हृदयन्तस्तै अभद्राणी विदुनोति सुरिसताम नष्टप्रायस्व अभद्रेषु नित्यम भागवत सेवया भगवती उत्तम श्लोके भक्तिर्भवती नैष्टिकी। प्रभुपादले तीन चारवटा श्लोका लेख्नुभएको छ त्यो भजनमा। र त्यो मध्ये यो श्रीमताम शोकता कृष्ण, जब हामी भगवानको कथाहरूको श्रवण गर्छौँ त्यस पछाडि हाम्रो के हुन्छ, हृदयमा भएका कल्मषहरू बिस्तारै बिस्तारै हट्दै जान्छ। जुन यो हरे कृष्ण महामन्त्रको जप छ यसलाई पनि कीर्तनसँग, कीर्तनै भनिन्छ यसलाई पनि। यो भनेको ती पर्सनल भयो। अर्को जुन हरिनाम सङ्कीर्तन गरिन्छ त्यो भनेको ती कम्बाइन्ड रूपमा, जुन अरूलाई ती कम्प्यासन देखाउन, अरू जीवहरू पनि उद्धार हुन् भगवानको नाम सुनेर भनेर। त्यसले हामी भाग्यमानी छौँ, हामीले महामन्त्रको जप गर्न पाइरहेको छौँ। जुन कलियुगको एसेन्स भनेको के हो, कलौ तत् हरिकीर्तन, अरू केही पनि छँदै छैन। कलियुगमा केवल नाम आधार। आदित्यनाथ प्रभुले भन्ने गर्नुहुन्छ नि, कलियुग केवल नाम आधार, सुम्रिही सुम्री उत्रिही पार। मलाई थाहा छैन यो कहाँबाट लिनुभएको उहाँले, तर यो जुन कलियुग केवल नाम आधार, नामको मात्रै आधारले मात्रै हामी भगवान्लाई प्राप्त गर्न सक्छौँ, भगवत प्राप्ति गर्न सक्छौँ। र जुन श्रीमद् भागवतमको एसेन्स भनेको पनि श्रीमद् भागवतमको लास्ट च्याप्टर लास्ट श्लोकमा के भन्नुहुन्छ भने नाम सङ्कीर्तन यस्य सर्व पाप प्रणाशनम प्रणमो दुःख समनो तम नमामि हरिपरम। नाम सङ्कीर्तन यस्य, जुन सङ्कीर्तन यज्ञ छ यो नै नाम सङ्कीर्तन यज्ञ। अस्ति हामीले नरसिंह यज्ञ गऱ्यौँ, तर जुन यज्ञ छन् सबैभन्दा सर्वोत्कृष्ट यज्ञ भनेको कलियुगको लागि सङ्कीर्तन यज्ञ हो, जुन हरे कृष्ण महामन्त्रको यज्ञ, जुन हामीले नाम जप गरिरहेको छ, सङ्कीर्तन हरिनाम गरिरहेको छ, यो भनेको सबैभन्दा ठुलो यज्ञ हो यो कलियुगको लागि। र जब बिस्तारै बिस्तारै हामीले सङ्कीर्तन यज्ञमा लाग्दै जान्छौँ, चेतो दर्पण मार्जनम भवमहा दावाग्नि निर्वापणम, जुन यो दावाग्नि छ बिस्तारै बिस्तारै निभ्दै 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 जान्छ। यो भौतिक संसारको जुन दावाग्नि छ र भगवानको जुन प्रेम भक्ति छ बिस्तारै बिस्तारै उजागर हुँदै जान्छ, ग्रेजुअल प्रोसेस अनुसार। केही आजै मैले भक्ति गरेँ अब भोलि नै सबै कुरा मेरो सही हुनुपर्छ, ठिक हुनुपर्छ भन्ने हुँदैन। किन भक्ति भनेको ग्रेजुअल प्रोसेस हो, एक स्टेप अनुसार बिस्तारै। सबैजनाको भक्ति पनि के हुन्छ, तपाईँ र मेरो भक्ति मिल्न सक्दैन हैन, म र सुभाष प्रभुको मिल्न सक्दैन, सुभाष प्रभु र अभिजित प्रभुको भक्ति मिल्न सक्दैन। किनभने सबैजनाको के छ, भगवान्सँग आफ्नो छुट्टै इन्डिभिजुअलिटी छ, सबैजनाको आफ्नो छुट्टै भगवान्सँग आदान प्रदान छ। भगवान्को जुन भक्ति छ सबैजनाको आफ्नो आफ्नो स्तरमा आफ्नो आफ्नो हुन्छ। त्यसले कसैले पनि कम्पेयर गर्नु पर्दैन कि ला उसले यत्रो प्रगति गरिसक्यो मैले प्रगति गरेको छैन। आफूलाई बरु करेक्सन गर्न सकिन्छ, मैले के केमा करेक्ट गर्नुपर्छ भनेर। तर अर्काको प्रगति देखेर आफूलाई निराश पार्नुभन्दा बरु के गर्नुपर्छ, जुन प्रोसेस बताएको छ त्यसमा आफूलाई संलग्न गर्नुपर्छ। र टाइम आउँछ बिस्तारै बिस्तारै। प्रभुपादले भन्नुहुन्छ, आजकै श्लोकामा थियो, आजको उयोमा कोटमा याद गर्नु हो, आजको कोटमा थियो नि होइन, जब बच्चा हिँड्नलाई प्रयास गर्छ, हिँड्दाखेरि ऊ के हुन्छ, लड्छ। अनि बाबुआमाले के गर्छन्, भुइँलाई कुट्छन् होइन। जब बच्चा लड्छ बाबुआमाले के गर्छन्, भुइँलाई कुट्छन्, ए यसले तल लडायो भनेर। तर बच्चाले जब फेरि उसले प्रयास गर्छ बिस्तारै बिस्तारै ऊ अब आफ्नो दुई खुट्टामा हिँड्न थाल्छ। त्यस्तै गरी भक्ति भनेको पनि त्यस्तै गरी पहिला हामी के छौँ, असह्य छौँ, हामीले केही गर्नै सक्दैनौँ। बिस्तारै हामी अब चार खुट्टामा हिँड्न थाल्छौँ, घस्रिँदै घस्रिँदै घस्रिँदै। अब केही समय आउँछ त्यस पछाडि हामी दुई खुट्टामा उभिने प्रयास गर्छौँ, तर लड्छौँ, झर्छौँ। यो जस्तै यो भक्ति गर्ने क्रममा के हुन्छ भने भगवान्ले भौतिक सुखहरू दिनुहुन्छ, थोरै थोरै मात्रामा दिइराख्नुहुन्छ। दिँदाखेरि भौतिक सुखमा हामी यदि इन्ट्रेस्टेड भयौँ भने हामी यो भौतिक संसारमा फेरि फस्छौँ। तर भगवान्कै प्रेम भक्तिमा इन्ट्रेस्टेड भयौँ भने हामी अगाडि बढ्छौँ, जुन अनर्थ निवृत्तिको स्टेज छ। त्यसै गरी हामी दुई खुट्टामा जब उठ्ने प्रयास गर्दै हुन्छ तब हामी लड्न सक्छौँ। तर लड्दाखेरि पनि हामीले के गर्नुपर्छ, फेरि प्रयास गर्नुपर्छ। त्यसले यो प्रभुपादले जुन भन्नुहुन्छ, हामीले यदि बिस्तारै बिस्तारै यो प्रयास गर्दै जाने हो भने हामीले अवश्य एक दिन भगवानको कृष्ण भक्ति प्राप्त गर्न सक्छौँ। जुन भगवानको प्रेम भक्ति छ, टप मोस्ट जुन एचिभमेन्ट छ यो ह्युमन लाइफको, त्यो हामीले प्राप्त गर्न सक्छौँ। र हजुरहरूलाई धेरै धेरै धन्यवाद ध्यानपूर्वक सुनिदिनु भएकोमा। श्रील प्रभुपाद की जय। हरे कृष्ण।